नेपालका सरकारी वेबसाइटहरू सजिलै ह्याक हुने कारणहरू धेरै छन्, जसले देशको साइबर सुरक्षा प्रणालीको कमजोरीलाई उजागर गर्दछ र यो समस्या वर्षौंदेखि बढ्दै गएको छ, जसमा अपडेट नभएका पुराना सफ्टवेयरहरू, कमजोर पासवर्डहरू, अपर्याप्त लगानी, दक्ष जनशक्तिको अभाव र कानूनी तथा नियमनकारी संरचनाको कमजोरी प्रमुख छन्। उदाहरणका लागि, नेपाल सरकारका अधिकांश वेबसाइटहरू पुराना IT प्रणालीहरूमा आधारित छन्, जसले पासवर्डहरू सजिलै अनुमान गर्न सकिने बनाउँछ र एसक्यूएल इन्जेक्सन जस्ता पुराना कमजोरीहरूबाट प्रभावित हुन्छन्, जसलाई रिसिङ नेपाल दैनिकको रिपोर्टले पनि उल्लेख गरेको छ कि मेन्टेनेन्सको अभाव र पुराना प्रणालीहरूका कारण सरकारी साइटहरू ह्याकरहरूका लागि सजिलो निशाना बन्छन्। यसबाहेक नेपालमा साइबर सुरक्षाका लागि पर्याप्त बजेट र स्रोतहरूको अभाव छ, जसले उन्नत सुरक्षा उपकरणहरू जस्तै फायरवलहरू, एन्क्रिप्सन र नियमित अडिटहरू लागू गर्न कठिन बनाउँछ। लिङ्क्डइनको एक लेख अनुसार 2025मा पनि साइबर सुरक्षा पहलहरूमा कम लगानीका कारण देश तयार नभएको उल्लेख छ। दक्ष जनशक्तिको अभाव अर्को ठूलो समस्या हो, किनकि सरकारी कर्मचारीहरूमा साइबर सुरक्षा प्रशिक्षणको कमी छ र सुरुवाती स्तरका ह्याकरहरूले पनि साइटहरू ह्याक गर्न सक्छन्, जसलाई मोनल टेकको ब्लगले पनि पुष्टि गरेको छ कि धेरै प्रणालीहरू सजिलै ह्याक गर्न सकिनेछन् र स्कुलका विद्यार्थीहरूले पनि आक्रमण गरिरहेका छन्। कानूनी रूपमा नेपालमा साइबर अपराधलाई सम्बोधन गर्ने मजबुत कानूनहरूको अभाव छ, जसले ह्याकरहरूलाई सजाय दिन कठिन बनाउँछ। काठमाडौँ पोस्टको 2023को रिपोर्ट अनुसार देशमा साइबर अपराधहरूको विकसित स्वरूपलाई सम्बोधन गर्ने उचित कानूनी प्रक्रियाहरू छैनन्। यसबाहेक जागरुकताको कमीले पनि समस्या बढाएको छ, जसमा सरकारी अधिकारीहरूले साइबर जोखिमहरूलाई गम्भीर रूपमा नलिने र आक्रमणहरू भएपछि मात्र प्रतिक्रिया दिने प्रवृत्ति छ। ग्रिनटिकको ब्लगले पनि नेपालमा कम लगानी र जागरुकताको अभावले संवेदनशील डाटालाई जोखिममा पारेको उल्लेख गरेको छ। केन्द्रीकृत डाटा सेन्टरहरूको प्रयोगले पनि समस्या बढाउँछ, किनकि एउटा आक्रमणले सयौं साइटहरूलाई प्रभावित गर्न सक्छ, जस्तै 2023मा 400 भन्दा बढी सरकारी वेबसाइटहरू डीडीओएस आक्रमणबाट घण्टौंसम्म डाउन भएका थिए, जसले काठमाडौँ विमानस्थलका सेवाहरूलाई पनि प्रभावित पारेको थियो। नेपाली टाइम्सको रिपोर्ट अनुसार हालका घटनाहरूमा 2025मा शिक्षा मन्त्रालयको वेबसाइट ह्याक भएको, सुनसरी जिल्लाको सरकारी साइट ह्याक भएको, जसले सामान्य जानकारीको सट्टा अन्य सामग्री देखाएको थियो र प्रधानमन्त्री कार्यालयको संवेदनशील डाटा बिक्रीमा राखिएको जस्ता घटनाहरू छन्, जसले साइबर प्रेसको रिपोर्ट अनुसार नेपालको सरकारी पूर्वाधारमा गम्भीर कमजोरीहरू उजागर गरेको छ। इतिहास हेर्दा 2017मा प्याराडोक्स साइबर घोष नामक समूहले 58 सरकारी साइटहरू ह्याक गरेको थियो, जसलाई इज्लिङटन कलेजको ब्लगले पनि उल्लेख गरेको छ कि यो नेपालमा साइबर सुरक्षाको चरमोत्कर्ष थियो। यस्ता आक्रमणहरूले सरकारी सेवाहरू अवरुद्ध हुने, डाटा चोरी हुने र राष्ट्रिय सुरक्षालाई जोखिममा पार्ने गर्दछन्, जसलाई रिसर्च गेटको एक अध्ययनले पनि पुष्टि गरेको छ कि नेपालका ब्याङ्कहरू र सरकारी संस्थाहरू कमजोर डिजिटल सुरक्षा उपायहरूका कारण बढ्दो साइबर आक्रमणहरूको शिकार बन्दै गएका छन्। यस समस्यालाई सम्बोधन गर्न सरकारले 2025मा साइबर सुरक्षा सल्लाह जारी गरेको छ, जसमा वेबसाइट ह्याकिङ र डाटा चोरी रोक्नका लागि निर्देशनहरू छन्। तर एनपीसीईआरटीका डाक्टर रामहरि सुवेदीका अनुसार पुराना प्रणालीहरू अपडेट नगरेसम्म समस्या रहिरहनेछ। समग्रमा नेपालका सरकारी वेबसाइटहरू सजिलै ह्याक हुने कारणहरू प्राविधिक, आर्थिक, मानवीय र कानूनी कमजोरीहरू हुन्, जसलाई सुधार्न नियमित अपडेट, प्रशिक्षण, लगानी बढाउनु र मजबुत कानूनहरू लागू गर्नु आवश्यक छ। अन्यथा साइबर आक्रमणहरूले देशको डिजिटल पूर्वाधारलाई थप कमजोर बनाउँदै जानेछन्, जसले गर्दा जनताको दैनिक जीवन र राष्ट्रिय अर्थतन्त्रलाई प्रभावित पार्न सक्छ।